सबैजनामा नमस्कार, म टङ्क बुढाथोकी। यहाँ अशोक
सबैजनालाई नमस्कार, म अशोक दर्जी।
दिदी पनि नमस्कार भन्नु सबैजना।
नमस्कार।
नमस्कार।
यतिखेर हामी दमक यहाँ मालपोत कार्यालयमा अशोकको घरको लागि किनेको, हामीले किनेको जग्गा चाहिँ पास गर्नको लागि यहाँनिर आएका छौँ।
नमस्कार भन्दा नमस्कार, म ललिता भन्नु।
धेरैजनाले चाहिँ अशोकको बाबा मम्मीलाई केही सम्झाउनु पर्यो टङ्क भाइ भनेर मलाई मेसेज गरिरहनु भएको थियो र आज हामी यही जग्गा हामीले पास गरिरहेको ठाउँबाटै तपाईँहरूसँग छौँ। दिदीहरूलाई क्लियर पनि गराउन चाहन्छु। एउटा भिडियोमा हेरेको थियौँ हामीले जग्गा चाहिँ घर चाहिँ बनाएर ताला लाउँछौँ भन्ने कुरा। यो चाहिँ दिदीलाई कस्तो लाग्यो आज हामीले ताला लाउने रहेछौँ त?
होइन, त्यो जे भन्छन् नि हौ मान्छेले।
यता हेरेर भन्नु दिदी, मान्छेले भनेका कुरा हो।
होइन होइन होइन, अरूले त्यो भनेको हो नि
मान्छे फुर्काएर
हजुर
होइन। हामीले चाहिँ त्यो जे भन्छ नि, अब त्यो गाउँै त्यस्तो छ त, अब के भन्नु अनि नि गाउँै त्यस्तो छ, त्यो अर्काको कुरा सुन्नु पनि हुँदैन नि, मान्छेले जे बोलिदिन्छन् नि।
हजुर, मान्छेले भनेका कुराहरू चाहिँ दिदीले भन्नुभएको रहेछ। यता बाबा के भन्नुहुन्छ दाइ?
म चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। एकदमै म खुसी छु। नमस्कार।
Thank you so much दिदी। यता आउनु। ल, मैले अघि पनि भनेको थिएँ, फेरि तपाईँहरूले
अब म
त्यत्रो त्यो महँगो भयो है त्यो भाडा त, त्यत्रो कहाँ हुन्छ नि।
चाहिँ के को गाडीको केही छैन।
पनि बोल्छु ल।
ल, अब अशोक के भन्ने भन त?
नमस्कार, म अशोक दर्जी। अब हाम्रो चाहिँ घर बनिँदैछ। अहिले चाहिँ हामी कागजपत्र बनाएर मेरो नाममा उयो गर्ने आएको छौँ हामी। अहिले हामी टङ्के दादा हामी 12 बजी नसुती नसुती भए पनि दुःख गरिरहेको छौँ। हस् त, thank you.
12 बजे नसुती नसुती नि भन्दैछन्। हामी मलेसियाको कार्यक्रम चाहिँ नाइट पर्थ्यो, हामी नाइट जान्थ्यौँ होइन, सही कुरा हो।
हो त, होइन त, हेर्न त
सो हामी यहाँसम्म आइसकेका छौँ, हाम्रो घरको काम पनि बनिरहेको छ। विशेष गरेर अशोकको बाबालाई हाम्रो रिक्वेस्ट छ, अब रक्सीहरू चाहिँ नखानु होला।
जस्तो
धेरैले यहाँ भन्दिनँ भन्नुभएको थियो, तपाईँलाई जन्डिस पनि छ। सो जन्डिस भएको मान्छेले रक्सी खानु हुँदैन होइन, तपाईँले छोडिदिनु होला। दिदी पनि आउनु यहाँ, तपाईँको पनि आफ्नै
भयो हौ, कति फोटो खिच्नु हौ।
दिदी पनि रक्सी खानुहुन्छ यहाँ। अबदेखि चाहिँ दिदीले रक्सी खानुहुन्न भन्नुहुन्छ यही भिडियोमा, भन्नुहुन्छ दिदी?
खाँदिनँ म त, मलाई चाहिँ सबै उतो राम्रो होस् त्यति हो म त।
पक्कै पनि घर बनिरहेको।
पिर नहोस् होइन।
हजुर
तपाईँलाई सिकाउनु भएको छ, छोरालाई उतो बनाउनु भएको छ, म धेरै तपाईँलाई धन्यवाद छ।
अशोक
तर बाबुआमालाई चाहिँ टेन्सन नहोस् त्यति हो।
वा
बाबुआमालाई टेन्सन हुँदैन दिदी। अब हामीले विशेष गरेर अब तपाईँहरूले चाहिँ हामीलाई टेन्सन दिनु भएन, अशोकलाई टेन्सन दिनु भएन।
छिटै अब दिने पानी चुहेर बिजोग छ होइन। अब हामी बिजोगमा बसिरहेको छौँ अहिले, कस्तो हालत भएको छ।
हजुर त्यही भनेरै हो हामी अगाडि।
अन्त अब अर्काको घरमा पनि बस्न बालखा नानीहरू छन्, अब धेरै उतो हुन्छ, किनभने अलिकति गरिब भएपछि मान्छेले उयो नै हुन्छ, घृणा गर्छन् के गर्छन्।
हेरौँ क्याम मिलेको छ कि छैन। क्याम हेर्न आउँछ लु, हेर्नु त कति बज्यो,
हजुर
आफ्नो घरमा सर्दा धेरै राम्रो हुन्छ।
ल होस्, अब हामीले घरको काम पनि 50% सकिसकेका छौँ। अब भोलिदेखि तपाईँहरू सब सँगै मसँग आउनुपर्छ है।
कति बज्यो
म यहीँ आइरहेको छु, तपाईँहरू त्यहाँ सर्नु पनि पर्छ। घरबाट हामी भोलिदेखि सँगै हुनेछौँ। आज जग्गाको काम हामीले 5 लाखमा हामीले जग्गा होइन गरिसकेका छौँ।
हजुर हजुर,
Thank you so much. हामी अपडेटहरू पनि गराउनेछौँ।
तल
हजुर
लिएर आउनु यतापट्टि।
आउनु आउनु, अशोक पनि छन्। सबै सहयोगीहरूलाई thank you so much. अशोकको बाबा पनि हुनुहुन्छ।
एकदम रमाइलो लाग्यो।
रमाइलो रक्सी खाएको भन्दा ज्यादा रमाइलो कि कम रमाइलो?
होइन,
अब यो खैनी पनि छोड्नुपर्छ तपाईँले, बुझ्नुभयो?
त्योभन्दा झन् रमाइलो लाग्यो।
अब खैनी पनि छोड्नुपर्छ। राम्रो कामहरू गर्नु, अशोकको ड्याडी भनेर चिनिने खालको एउटा के तपाईँले पनि काम गर्नुपर्छ। यो खैनी रक्सी यो सबै कुरा छोडेर समाजमा राम्रो सामाजिक भएर बस्नुपर्छ है। झगडा गर्ने, रक्सी खाएर लड्ने एउटा भिडियो आइरहेछ। तपाईँ अस्ति नै कुन हिलोमा रक्सी खाएर लड्नु भएको रहेछ, मसँग छ। अब हामी लगभग अब हामी अन्तिममा छौँ पास गर्नको लागि। अशोक र अब अशोकको बाबाको फोटो टाँस्ने काम मात्रै बाँकी छ।
फोटो अघि ल्याएको छैन मैले।
फोटो उहाँ छ, अशोकको फोटो कहाँ छ?
यो जग्गा के छ, कसको नाममा छ?
अशोककै नाममा हुन्छ यो जग्गा।
अनि हकबाला?
अगबाला चाहिँ हाम्रो अशोकको ड्याडीलाई गराएका छौँ हामीले है। त्यो चाहिँ नमस्कार, thank you, thank you so much, thank you.
ल बधाई छ, राम्रो काम भइरहेछ।
Ashok आऊ, अशोक यहाँ बस्छ नि, यहाँ बस्छ।
अशोकको बाबा र मम्मी अनि उहाँहरू एकदमै एक्साइटेड, खुसी पनि हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। किनकि आज हामीले यत्रो मिहिनेतपछि आज चाहिँ उहाँहरूलाई हामीले धनीपुर्जा छोराकै नाममा पास गर्दाखेरि चाहिँ उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ। अनि अशोकको बाबा कस्तो लागिरहेछ आज?
मलाई एकदम खुसी लागेको छ।
भाउजूलाई?
खुसी लागेको छ, खुसी। 9 वर्षको छोरोले त्यत्रो प्रगति बाबुआमाले सपनामा देखिएको थिएन।
अब चाहिँ विश्वास लाग्यो नि, अब चाहिँ रूपक भाइले टङ्क भाइले गर्ने जस्तो लाग्यो नि होइन?
ल बाबा, ल।
विश्वास लाग्यो अब होइन? एकदमै खुसी हुनुहुन्छ।
खुसी छौँ हामी, खुसी छौँ बाबा।
खुसी हुनुहुन्छ तपाईँ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ। टङ्क बुढाथोकी दाई पनि हामीसँगै हुनुहुन्छ। अब हामीले उहाँलाई केही क्षणपछि धनी पूर्जा पनि हस्तान्तरण गर्दैछौँ। टङ्क दाई लाइनमा हुनुहुन्छ धनी पूर्जा लिने। अब हामी धनी पूर्जा दिएपछि चाहिँ उहाँहरू आज लिगल्ली चाहिँ उहाँहरू आफ्नो जग्गा आफ्नो नाममा आएको हुनाले एक्साइटेड नै हुनुहुन्छ जस्तो लाग्छ।
यहाँ लेख ल।
सबै थियो।
यहाँ मात्रै, यहीँ मात्रै, यहाँ मात्रै लेख्नु, यहाँबाट यस्तो लेख्नु ल।
यसको माथि लेख्ने, माथि माथि
हो, त्यही लेख्नु, हुन्छ हुन्छ, ल लेख्नु।
अरे अङ्ग्रेजी।
हजुर, जग्गा धनी दिदी हो।
यता यता बाबु। फाइनली हामीसँग पेपर आइसकेको छ। जग्गा धनी प्रमाण, जग्गा धनी दर्ता प्रमाणपत्र आइसकेको छ हामीसँग। यो अशोक दर्जीको नाममा जग्गा धनी दर्ता प्रमाणपत्र पूर्जा रहेको छ। सो अब यो विशेष गरेर अशोककै हो होइन, अशोकलाई पनि दिन्छौँ हामी। अशोक लु अगाडि आउने। अशोकले यो चाहिँ हाम्रो अशोकको सबै पेपरहरू गरिसकेका छौँ, लिगल पेपरहरू। अब यो भइसकेपछि विशेष गरेर आज हामी यहाँ यो काम गर्न आउँदाखेरि यहाँको कर्मचारीहरू, यहाँको सबै टिमले हामीलाई सहयोग गर्नुभयो, अशोकको लागि सहयोग गर्नुभयो। यहाँ लाग्ने कुनै पनि त्यस्तो रकमहरू हामीसँग चार्ज लिनु भएन। सो उहाँहरूलाई thank you so much. सबै टिमलाई, कर्मचारी, यहाँको हाम्रो सबै युनिटलाई धन्यवाद पनि दिन चाहन्छु। हामी सबैले हामी जहाँ पनि गइरहेका छौँ सबैतिरबाट हामीलाई साथ माया पाइरहँदा एकदम खुसी लाग्छ र सोही माया हामी आज तपाईँलाई नमस्कार गर्नुहुन्छ दिदीले, दाइ पनि हुनुहुन्छ। ल म यो चाहिँ अब दिदीलाई पनि दिन्छु, किनभने दिदीले नै पत्याउनु भएको छैन यो कुरा चाहिँ हामीले काम गरिरहेका छौँ।
हाम्रो कागजपत्र
त्यस्तो भयो, ल के खाएर बोल्छ यो अशोकले मम्मीलाई दिने, बाबाको नाम छ तर मम्मीलाई दिने है।
तपाईँलाई दिने।
के हुन्छ, मलाई दिनु पर्दैन।
ल यो कसलाई दिने अशोक? यहाँ दिदी ल, यो कतिको लाग्यो यो?
यहाँले अहिले च्यातिन्छ, घरमा लगेर बाक्सामा राख्नुपर्छ।
नानी ज्ञानी हुनुपर्छ, हेर तिमीलाई सबैले हेर्छ। अशोक बाबु यता आउनु।
ल ठिकै छ, यो पेपर ल
बाबु खै
धेरै छाडा हुनु हुँदैन।
ल thank you so much. ताली बजाउनु, ताली बजाउनु दिदीलाई। ल अशोकको लागि हामीले काम हामीले गरिसकेका छौँ।
अनि उहाँको फोटो त
र एकदम दराजमा राख्नु पर्यो नि।
आऊ न प्रतिमा लिएर आऊ।
नमस्कार।
बधाई छ।
Thank you.
राम्रो काम भइरहेछ।
Thank you so much.